कोरोना भाइरसबाट विश्वभर 33,900 भन्दा बढीको मृत्यु भएको छ भने 7,21,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। विश्वका 200 भन्दा बढी मुलुकमा संक्रमण फैलिँदा बिरामी परेका मध्ये उपचारपछि 1,50,939 जना निको भएर घर फर्किएका छन्। कोरोना भाइरसको सबैभन्दा बढी चपेटामा इटाली परेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 756 जनाको मृत्यु भएपछि ज्यान गुमाउनेको संख्या 10,779 पुगेको छ। इटाली पूर्ण रूपमा लकडाउनको अवस्थामा रहँदा पनि संक्रमण फैलने क्रम रोकिएको छैन। 5217 जना थप मानिस संक्रमित हुँदा कोरोनाको संक्रमणबाट 97,698 मानिस प्रभावित भएका छन्। उपचार गराइरहेका 73,880 जनामध्ये 3906 जनाको अवस्था गम्भीर छ। यद्यपि अहिलेसम्म 13,030 जना भने उपचारपछि निको भएर घर फर्किएको इटालीका स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। यस्तै सबैभन्दा बढी कोरोना भाइरसको संक्रमणमा परेको अमेरिकामा पछिल्लो 24 घण्टामा थप 248 जनाको मृत्यु भएको छ भने 17,981 जना संक्रमित थपिएका छन्। यो सँगै अमेरिकामा मृत्यु हुनेको संख्या 2468 पुगेको छ भने संक्रमित हुनेको संख्या 1,41,551 पुगेको छ। 4435 जना उपचारपछि निको भएर घर फर्किएका छन्। उपचार गराइरहेका 1,34,000 भन्दा बढी मानिसमध्ये 2970 जनाको अवस्था गम्भीर रहेकाले मृतकका संख्या बढ्न सक्ने अमेरिकी स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। अमेरिकाका सबै राज्यमा कोरोना भाइरसको संक्रमण देखिएपछि त्यहाँ अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउँदै अनिश्चितकालीन राष्ट्रिय सङ्कटकाल लगाइएको छ। कोरोना भाइरसको उद्भव मानिएको चीनमा पछिल्लो 24 घण्टामा नयाँ संक्रमण देखिएको छैन। त्यहाँ 3300 मानिसको मृत्यु भएको छ। यस्तै स्पेनमा 6803 जनाको मृत्यु भएको छ भने 80,000 भन्दा बढी संक्रमित भएका छन्। इरानमा 2640को मृत्यु हुँदा फ्रान्समा 2606 जनाको मृत्यु भएको छ। ती मुलुकहरूमा पनि संक्रमण फैलने क्रम बढिरहेकाले मृत्यु हुने मानिसको संख्या अझ बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूले आकलन गरेका छन्।